GTM Online TV।
Subscribe गरिदिनुहोस्।
म नरेश ढुङ्गाना, नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखाको अध्यक्ष। आज हामी विशेष गरी तेह्रथुम जिल्लामा क्रियाशील पत्रकार साथीहरूलाई समृद्ध तेह्रथुमका लागि अभियान तेह्रथुमका निर्देशक आदरणीय लक्ष्मीनारायण मिश्रज्यूले उहाँको माताको स्मृतिमा पत्रकारहरूलाई यो कोभिड-19 को समाचार लेख्ने क्रममा र आफ्नो समाचार सङ्कलनको क्रममा उहाँहरू जो फ्रन्ट लाइनमा रहेर काम गर्नुहुन्छ उहाँहरूको जीवन सुरक्षाका लागि लक्ष्मीनारायण मिश्र सरले तेह्रथुमका 13 जना पत्रकार साथीहरूलाई उहाँले बिमा गरिदिनु भएको छ। 1 लाख राशिको बिमा उहाँले जम्मा गर्नुभएको छ र विशेष गरी म समृद्ध तेह्रथुमका लागि अभियान तेह्रथुमका अध्यक्ष कार्यकारी निर्देशक लक्ष्मीनारायण मिश्रज्यूलाई म नेपाल पत्रकार महासङ्घ तेह्रथुमको तर्फबाट, तेह्रथुममा काम गर्ने सम्पूर्ण सञ्चारकर्मी साथीहरूको तर्फबाट म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उहाँले समृद्ध तेह्रथुमका लागि अभियान तेह्रथुममा क्रियाशील रहनुहुने जम्मा 7 जना अरू क्रियाशील पत्रकार साथीहरूलाई पनि उहाँले बिमा गरिदिनु भएको छ। पत्रकार महासङ्घ तेह्रथुमको तर्फबाट 13 जना र उहाँले आफू कार्यरत संस्थामा क्रियाशील अरू 7 जना गरेर जम्मा 20 जना पत्रकार साथीहरूलाई उहाँले बिमा गरिदिनु भएको छ। म पुनः उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस क्रममा आफूले पत्रकारहरूको एउटा जीवन रक्षाको लागि र आफ्नो पेसासँग प्रतिबद्ध रहेर काम गर्नुहुने पत्रकार साथीहरूलाई जुन यो बिमा जम्मा गरिदिनु भएको छ त्यसको बारेमा के कारणले आफूलाई यो प्रेरणा मिल्यो र के कारणले उहाँले चाहिँ यो गर्ने आफूलाई अभिप्रेरणा मिलेको छ, यसका बारेमा आफ्नो भनाइ राख्नका लागि म समृद्ध तेह्रथुमका लागि अभियानका निर्देशक एवं यो हामीलाई पत्रकार महासङ्घलाई उपलब्ध गराउनु हुने जुन कोरोना भाइरसमा खट्ने पत्रकारका लागि बिमा गरिदिनु हुने लक्ष्मीनारायण मिश्र सरलाई म हार्दिक आग्रह गर्दछु।
नरेश सर, सम्पूर्ण साथीहरूमा नमस्कार, हार्दिक अभिवादन पनि। अहिले विश्वमा महामारीको रूपमा बढ्दै गएको यो कोभिड-19 अथवा कोरोना भाइरसको जुन करह छ, सङ्क्रमण छ, यो सङ्क्रमणको बेला चाहिँ मुख्य गरी कोरोनाको कहर चलिरहेको बेला फ्रन्टलाइनमा बसेर काम गर्ने मुख्य गरी चाहिँ यो जोखिममा रहने चाहिँ चारवटा क्षेत्र रहेछ। स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी र सेवाकर्मीहरू। यस बिचमा पनि सञ्चारकर्मी भनेको चाहिँ आफै पेसाले पत्रकार, सेवाको रूपमा खट्नुपर्ने र कसैको पनि सपोर्ट बिना नै सुरक्षाको पनि प्रवाह नगरी सूचना सङ्कलनको क्रममा चाहिँ अहोरात्र खट्नुपर्ने पत्रकार साथीहरू चाहिँ एकदम जोखिममा रहेको महसुस भएको छ। यो महसुस भइसकेपछि अरू त जस्तो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सेवाकर्मी भनेको राष्ट्रिय सेवकको हिसाबले पनि, दैनिक रोजगारीको हिसाबले, कामको हिसाबले, तलब ज्यालादारीको हिसाबले पनि केही आय स्रोत, आय आर्जनका बाटाहरू छ। तर पत्रकारहरूले आफूले चाहिँ पेसेवर पत्रकारिताको हिसाबले चाहिँ समाचार सम्प्रेषण गरेर अहोरात्र खट्नुपर्ने स्थिति छ। यस्तो बेलामा पत्रकारहरू चाहिँ यो कोभिड-19 को सङ्क्रमण बढिरहेको बेला चाहिँ जोखिममा रहनुहुन्छ। उहाँ पत्रकार साथीहरूलाई चाहिँ अहिले मुख्य गरी चाहिँ यो कोरोना बिमा भनेर शिखर इन्सुरेन्स कम्पनी प्रणालीबाट चाहिँ इन्सुरेन्स गराउने सुरु गरिसकेको रहेछ। यो बेलामा चाहिँ ती पत्रकार साथीहरू जो अहोरात्र खट्नुहुन्छ उहाँहरूका लागि चाहिँ बिमा गरौँ भन्ने मनसाय व्यक्त भयो। र यो मनसाय व्यक्त रहँदै गर्दा पनि मैले विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्ने उद्देश्य यो वर्ष बनाएको थिएँ। मुख्य गरी सन्दर्भ मैले जोड्ने हो भने मेरो माताजी को जन्म 1986 सालमा जन्मिएर 90 वर्षको उमेरमा चाहिँ गत वर्ष 2076 साल जेठ 16 गते चाहिँ दिवंगत हुनुभएको थियो। उहाँको स्मरणमा यो मितिको हिसाबले 16 गतेसम्म वर्ष दिनको समय छ। मैले विभिन्न क्षेत्रमा चाहिँ अलि राम्रो क्षेत्र पायो भने लगानी गर्ने मनसाय राख्दा राख्दै अब पूर्वीय दर्शनको हिसाबले, संस्कारको हिसाबले भर्खर वार्षिक काम पनि अस्तिको दिन मात्रै सम्पन्न भएको छ। यही चरणमा चाहिँ मैले अस्तिको दिनबाट चाहिँ पत्रकार साथीहरू जोखिममा रहनुहुन्छ र उहाँहरूको चाहिँ बिमा हुन्छ भने गरिदिन्छु भन्ने आत्मैदेखि पलाएको थियो।
मैले अनि पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष नरेश ढुङ्गाना सरलाई चाहिँ यो कुरा फ्रन्टलाइनमा बसेर अहोरात्र खट्नुहुने हाम्रा पत्रकार साथीहरू जो सक्रिय हुनुहुन्छ र अहोरात्र दैनिक रूपमा चाहिँ समाचार सम्प्रेषण गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ कोरोना बिमा गरिदिउँ भन्ने मैले प्रस्ताव राखेको थिएँ। त्यसैले आज चाहिँ त्यो सो प्रस्ताव अनुसार महासङ्घ पत्रकार महासङ्घको तर्फबाट 13 जना फ्रन्टलाइनर साथीहरूको चाहिँ नामावली आएर उहाँहरूको चाहिँ कोरोना बिमा गर्ने सल्लाह भयो र उहाँहरू 13 जनाको गरिएको छ। र त्यस्तै गरेर म आफू संलग्न रहेको समृद्ध तेह्रथुमको लागि अभियान भन्ने संस्था र अभियान यो संस्थाले सञ्चालन गरेको रेडियो तेह्रथुमको पत्रकार साथीहरू अरू बाँकी 7 जनालाई पनि आफ्नो मातृ संस्थाको हिसाबले साथीहरूको पनि यो कोरोना बिमा एक वर्षका लागि गरिएको छ र बिमाको रकमको हिसाबले हेर्दाखेरि चाहिँ 1 लाखको बिमा भएको छ शिखर इन्सुरेन्स कम्पनी प्रालीबाट। र भर्खरै आज त्यो बिमा अभिलेख पनि प्राप्त भइसकेको छ, बिमा भइसकेको छ। र मैले माताजीकै स्मरणमा चाहिँ पत्रकार साथीहरूलाई यो सेवा गर्ने एकातिरबाट चाहिँ मैले आफ्नो गरेँ भने मुख्य गरी यो किन बिमा गर्न म लालायित भएँ भन्दा पत्रकार साथीहरूलाई सहयोग गर्ने क्षेत्रहरू छैन, पत्रकारहरू जोखिममा रहनुहुन्छ, पत्रकारहरू नै एउटा सच्चा समाचार सम्प्रेषणको हिसाबले चाहिँ खटिराख्नु भएको छ र उहाँहरूको लागि चाहिँ विभिन्न क्षेत्रले चाहिँ विवेक पुर्याओस्, आउँदा दिनमा सहयोग होस् भन्नका लागि पनि अरूलाई पनि प्रेरणा मिलोस् भनेर मैले यो कोरोना बिमा गर्ने जमर्को गरेको छु। यसका लागि मुख्य गरी सहयोग पुर्याइदिनु भयो पत्रकार महासङ्घका अध्यक्षज्यूले। म नरेश ढुङ्गाना सरलाई धेरै धेरै धन्यवाद दिन्छु। पत्रकार साथीहरू जो अहोरात्र खट्नुहुनेछ उहाँहरूलाई पनि यो कोभिड-19मा खट्दै गर्दा चाहिँ विशेष गरी यसको चाहिँ सङ्क्रमणमा पर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ इम्युनिटी पावर बढाउनका लागि अथवा उहाँहरूलाई चाहिँ सपोर्ट पुर्याउनका लागि त्यो ग्रान्टले पनि योगदान दिन्छ। केही नगरी बस्नुभन्दा पनि हामी पूर्व सतर्कता अपनाएर एउटा जोस र जाँगरका साथ चाहिँ हामी समाचार सम्प्रेषणमा चाहिँ पत्रकार साथीहरू लाग्न सकौँ, आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सकौँ, यो कोभिड-19को विरुद्धमा चाहिँ लड्ने प्रेरणा चाहिँ अरू नागरिकहरूसम्म पुर्याउन सकौँ, उपभोक्तासम्म पुर्याउन सकौँ, समाचार सम्प्रेषणमा चाहिँ जोखिममा रहँदा रहँदै पनि हौसला प्रदान होस् भन्ने हिसाबले चाहिँ यो मनसा गरिएको छ। र हामीहरूको जम्मा दुईटै संस्थाबाट 20 जना साथीहरूको चाहिँ बिमा गर्न चाहिँ मलाई संस्थाको तर्फबाट र पत्रकार महासङ्घको तर्फबाट सिफारिस भयो। 13 जना र 7 जना उहाँ साथीहरूको चाहिँ बिमा गरिदिने मैले हृदयदेखि नै खुसीका साथ चाहिँ लक्ष्य गरेँ। किन भन्दा अहिलेसम्मको हामीहरूको आउँदा नेपालमै कोरोनाबाट सङ्क्रमित 487 जना चाहिँ सङ्क्रमित भइरहेको आजको अवस्था छ। नेपाली नै 3 जना चाहिँ नेपालभित्रै मृत्यु भइसकेको छ र सङ्क्रमण भएका जिल्लाहरू चाहिँ 36वटा भनेर चाहिँ प्रचारमा आइराखेको बेला हामी पनि यसबाट चाहिँ अछुतो रहन नसकौँला। भोलि अछुतो नरहेका बेला ज्याहै भन्नुभन्दा पनि पूर्व सतर्कता अपनाउन र पूर्व योजनाबद्ध लागेर काम गर्न पनि यसले प्रेरणा दिनेछ, हौसला दिनेछ र सम्पूर्ण पत्रकार साथीहरूमा एकता, मित्रता र सद्भावको चाहिँ स्थिति सिर्जना भएर अगाडि बढ्नेछ र कोभिड-19 विरुद्ध सबै एकबद्ध भएर लाग्नका लागि सहयोग मिल्नेछ, प्रेरणा मिल्नेछ भन्ने हिसाबले चाहिँ मैले सपोर्ट गरेको छु।
विशेष गरी शिखर इन्सुरेन्स जसले यो बिमा गराएको छ, शिखर इन्सुरेन्स शाखा कार्यालय तेह्रथुमका प्रमुख देवी प्रसाद दाहाल हामीसँग हुनुहुन्छ र यो उहाँले गर्नुभएको, उहाँको आफ्नो इन्सुरेन्स कम्पनी मार्फत गर्नुभएको जुन यो बिमा अभिलेख छ, यो हस्तान्तरण गर्नका लागि म शिखर इन्सुरेन्स शाखा कार्यालय तेह्रथुमका प्रमुख देवी प्रसाद दाहाललाई अनुरोध गर्दछु। सर्वप्रथम म नेपाल पत्रकार महासङ्घ तेह्रथुमका 13 जना पत्रकार साथीहरूलाई जुन लक्ष्मीनारायण मिश्र सरले बिमा गरिदिनु भएको छ, यो बिमा लेख हस्तान्तरण गरिदिनु न म नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखाका उपाध्यक्ष महिला उपाध्यक्ष यशोदा चेम्जोङलाई ग्रहण गर्नका लागि आग्रह गर्दछु र शिखर इन्सुरेन्स तेह्रथुम शाखाका प्रमुख देवी प्रसाद दाहालले यो बिमा लेख हस्तान्तरण गर्नु।
यो हामीले ताली पनि पड्काउनु पऱ्यो नि।
का 7 जना क्रियाशील पत्रकार साथीहरू र यहाँका समृद्ध तेह्रथुमका लागि अभियानमा काम गर्नुहुने अरू साथीहरूको 7 जनाको लक्ष्मी सरले जुन बिमा गर्नुभएको छ, यो हस्तान्तरण गरिदिनु म देवी दाहाल सरलाई अनुरोध गर्दछु र लिइदिनका लागि म निर्देशक लक्ष्मीनारायण मिश्र सरलाई अनुरोध गर्दछु। अहिले यो जुन शिखर इन्सुरेन्सले जुन एउटा नयाँ पोलिसी ल्याएको छ कोरोना बिमाको बारेमा र कोरोना बिमाका फाइदाहरू र यसले मानव जीवनमा पार्ने एउटा सकारात्मक प्रभावको बारेमा आफ्नो इन्सुरेन्स कम्पनीको बारेमा छोटो भनाइ राखिदिनका लागि म शिखर इन्सुरेन्स तेह्रथुम शाखाका प्रमुख देवी प्रसाद दाहालज्यूलाई हार्दिक आग्रह गर्दछु।
नेपालको बिमाको नियामक सङ्घ, बिमा समिति र बिमक बीचमा भएको सहमति अनुसार नेपालमा रहेका 20वटा general insurance, non life insurance कम्पनीहरूले कोरोना बिमा गराउने भन्ने एउटा बिमा समितिबाट आएको सर्कुलर अनुसार दुई खाले पोलिसी अन्तर्गत हामीले नेपालमा बिमा गराइरहेका छौँ र यस क्रममा दुई खाले पोलिसीहरू छन्, एउटा 50,000को र 1 लाखको छ। जम्मा यस बाबतमा 50,000को बिमा गर्दा प्रति व्यक्ति बिमाको यो दुई प्लान दुई खाले कार्यक्रम छन्। यसमा पनि एउटा व्यक्तिगत र पारिवारिक भनेर दुई खाले पोलिसीहरू अन्तर्गत छन् र यो आज हामीले गरेको पत्रकार महासङ्घ तेह्रथुम र समृद्ध तेह्रथुमका लागि अभियानद्वारा गरिएको कार्यक्रम त हाम्रो प्रति व्यक्ति 1 लाखका दरले गरिने पारिवारिक योजना अन्तर्गतको बिमा गरिएको हो र यसमा चाहिँ हामीले प्रति व्यक्ति रु 600का दरले हामीले बिमा शुल्क लिएर अबको आज बिमा गरेको मितिबाट 15 दिनदेखि पछाडि अबको 1 वर्षसम्ममा कोरोना टेस्टमा PCR टेस्टमा पोजिटिभ देखिएमा हाम्रो अफिसको तर्फबाट, शिखर इन्सुरेन्सको तर्फबाट 1 लाख रुपियाँ दिइनेछ। जुन चाहिँ यो विशेष गरेर माथि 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 रहेको जो चाहिँ सम्पन्न वर्गभन्दा पनि यो कोरोना चाहिँ कसलाई जसलाई पनि लाग्न सक्छ र सम्पन्न वर्गले त जसरी पनि गर्न सक्ला, तर अलि तल्लो क्षेत्रको व्यक्तिले यसबारेमा कोरोनाको निःशुल्क उपचार सरकारले गरे पनि त्यो उपचारका क्रममा हुने विभिन्न खर्चहरूलाई चाहिँ त्यो परिवारलाई पछि आर्थिक भार नपरोस् भन्ने गरेर बिमा समितिद्वारा ल्याइएको कार्यक्रम हो र यसले सबैलाई सकारात्मक
उहाँले हस्तान्तरण गर्नुभएको कार्यक्रम चाहिँ के हो? त्यसको नाम के हो? पोलिसी इन्सुरेन्स।
सन्देश दिएको छ। र यो तेह्रथुम जिल्लामा हामीले तेह्रथुम नेपालमा सबैभन्दा धेरै रहेको, धेरै शाखा कार्यालय रहेको शिखर इन्सुरेन्सको तर्फबाट विभिन्न कार्यक्रमको गरिरहेछौँ र यसले सबैलाई भोलिको दिनमा एउटा आफूले काम गरिरहँदाखेरि आफूलाई कोरोना लाग्यो भने पनि मेरो उपचार गर्ने खर्चसम्म जुट्छ भन्ने गरेको उद्देश्यले सबैको मनोबल बढाउने उद्देश्यले यो इन्सुरेन्स, यो बिमा गरिएको छ।
बिमा पोलिसी हस्तान्तरण गरिदिने कार्यक्रम निःशुल्क बिमा गराउने चाहिँ के हो? कोरोना बिमा नै हो। बिमाको नाम पनि हुन्छ नि।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।